लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव क्षेत्रीले प्रदेशमा रहेको 16% गरिबीलाई 10%मा झार्ने लक्ष्यका साथ बजेट बनिरहेको बताउनुभयो। प्रदेशको बजेट 37 अर्बभन्दा माथिको नबनाउने समेत उहाँले जानकारी दिनुभयो। 35 अर्ब रकम प्रदेशमै भएको र त्यसलाई केही बढाएर लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2079-80को लागि 37 अर्ब रुपियाँसम्मको बनाइने उहाँले बताउनुभयो। सोमबार बुटोलमा रिपोर्टर्स क्लब नेपालले गरेको कार्यक्रममा ठूलो आकारको बजेट भन्दा खर्च हुने आकारको सानो बजेट आउने क्षेत्रीले बताउनुभयो।
गरिबीको निवारणको बारेमा 18% छ भने अहिले हामी यो टार्गेट हाम्रो 80सम्म आउँदाखेरि या 81सम्म आउँदाखेरि 10%मा झार्ने तयारीको बजेट त्यो हिसाबले हामी निर्माण गर्ने तयारीमा छौँ। बुहारी गरिबी हाम्रो 29% छ भने यसलाई हामी लगभग यसको स्लो हुँदैछ, 15%मा आउँछ कि भन्ने हामीले आशा राखेका छौँ। यस हिसाबले हामीले बजेट बनाउनलाई तिनवटा केसमा केन्द्रित भएका छौँ, एउटा कृषि, शिक्षा र स्वास्थ्यमा बढी केन्द्रित भएका छौँ।
प्रदेश सांसद कमल प्रसाद श्रेष्ठले साधारण तर्फको खर्च घटाउने र पुँजीगत तर्फको खर्च बढाउने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। लोकप्रियता हासिल गर्ने गरी बजेट ल्याउन नहुने भन्दै ठूलो आकारको बजेट कार्यान्वयन नहुने भएकोले प्रदेशको समृद्धि हुने गरी बजेट खर्च हुने खालको ल्याउनु पर्ने तर्क गर्नुभयो।
यो बजेट बन्दैछ भनेर हामीले योजना आयोगको उपाध्यक्षले भन्नुभएको छ, ठिक छ। ठुलो आकारको हामीले कसैलाई देखाउनु छैन। आखिर हामीले त जनताको विकास निर्माणको जनताको समृद्धिको लागि बनाउने हो। अनि अहिले हाम्रो अर्को एउटा समस्या मैले के देखेको छु भने यो बजेट साधारण खर्च बढ्दै गएको छ, पुँजीगत खर्च घट्दै गएको छ। यसले के देखाउँछ भने हामीले प्रगति गर्न सक्दैनौँ। त्यसकारण हाम्रो साधारण खर्च घट्नुपर्छ, पुँजीगत खर्च बढ्नुपर्छ।
कार्यक्रममा प्रदेश सांसद भुवनेश्वर चौधरीले उत्पादन बढाउने गरी बजेट ल्याउनु पर्ने र विदेशी आयातलाई घटाउनु पर्ने औल्याउनुभयो।
हामीले आधुनिक मेसिनहरू त्यसमा प्रयोग गर्न सक्छौँ र सामूहिक रूपमा त्यो गर्न सक्छौँ। त्यसकारण त्यसको लागि सिँचाइ पनि पर्याप्त मात्रामा जरुरी हुन्छ, मल खादको पर्याप्त मात्रामा जरुरी हुन्छ। हामीले हाम्रो देशमा, हाम्रो प्रदेशमा हामीले आफ्नै उत्पादन नभएकोले अर्कै मुलुकबाट हामी रसायन मलहरू ल्याउनु पर्ने स्थितिले गर्दाखेरि समयमा हामी रसायन पदार्थहरू, रसायन मलहरू ल्याउन सकिरहेको अवस्था छैन। ती देशहरूले हामीलाई दिन समयमा दिएन भने हामीले त्यसको अब समयमा भोग्नुपर्ने हुन्छ।
कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय सदस्य ऋषि आजाद, पत्रकार दामोदर खनाल, तेजेन्द्र केसी लगायतले उपभोक्ता मैत्री बजेट ल्याउन सुझाव दिनुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।